Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now let's see today's lesson. अब यहाँ एकैचोटि वुड लाइक भन्ने देखियो। आउनुहोस् आजको लेसन सिकौँ। अब अङ्ग्रेजी भाषा सिक्ने विभिन्न तरिकाहरू छन्। शब्द शब्द बीचको फरक छुट्याउँदै सिक्ने तरिका एउटा हुन्छ, त्यो तरिका पनि लिएर आएको छु। अर्को हुन्छ धेरै प्रयोग भइराख्ने सेन्टेन्सको मेन पार्ट सिक्ने, जस्तो यहाँनिर वुड लाइक सिकियो, वुड लाइक सिकियो, यो एउटा पार्ट हो। वुड लाइक भनेको चाहनु भनेर सिकियो। अब काहीँ चाहिँ फेरि सिमिलर मिनिङ्सबाट सिकिन्छ, काहीँ अपोजिट वर्ड्सहरूबाट सिकिन्छ। कुनै ठाउँमा चाहिँ हाम्रो बोली के हो, धेरै बोलिरहनु पर्ने कुरा के के हुन्, तिनीहरूलाई अङ्ग्रेजीमा के भन्छ त्योबाट सिकिन्छ। ती सबै कुराहरू मैले समेटेर एउटा भिडियो बनाएको छु। आशा छ हजुरलाई यो उपयोगी हुनेछ। फर्स्टमा छ वुड लाइक। वुड लाइक भनेको चाहनु, चाहना गर्नु। अब मैले अरू भिडियोहरूमा पनि भन्ने गरेको छु, आई वान्टको ठाउँमा नै I would like प्रयोग भइराखेको हुन्छ। जस्तै यहाँनिर हेरौँ, I would like to give my introduction, म मेरो परिचय दिन चाहन्छु। I would like to know about you, म हजुरको बारेमा जान्न चाहन्छु। नेपाली लेखेको छैन, त्यसकारण नेपाली चाहियो भने लेख्दै जानुपर्छ। I would like to join football team, म फुटबल टिम जोइन गर्न चाहन्छु। तपाईँ नयाँ कलेजमा जानुभयो। I love playing football, म फुटबल खेल्न मन पराउँछु। I would like to join football club, म फुटबल क्लब अथवा फुटबल टिम जोइन गर्न चाहन्छु। I would like to apply for the job, म जबको लागि अप्लाई गर्न चाहन्छु, आवेदन दिन चाहन्छु। वुड लाइक भनेको चाहनु रहेछ। नेक्स्ट, अब यहाँ त्यो चाहिँ मेन पार्टमा अथवा चाहिँ कुन चाहिँ बढी राम्रो हुन्छ भन्ने अर्थमा वुड लाइक लिएर आएको भिडियो स्लाइड हो त्यो चाहिँ। यो स्लाइड चाहिँ टेल अ लाई झुटो बोल्नु, टेल the truth सत्य बोल्नु भनेको यसरी सिक्ने कुरालाई चाहिँ के भनिन्छ भने डिफ्रेन्स पत्ता लगाएर दुईटा कुरा सिक्ने जो चाहिँ डिफ्रेन्ट छन् अथवा अपोजिट जस्तो छन् तिनीहरूको कुरा। जस्तो टेल अ लाई झुटो बोल्नु। अब हामीले बारम्बार भन्नुपर्छ कतिलाई, please don't tell a lie, कृपया झुटो नबोल्नुहोस्। अब कोही झुटो बोलिरहेको छ तपाईँलाई थाहा भयो भने why are you telling a lie, तपाईँ किन झुटो बोलिरहनु भएको छ? Please don't tell a lie, झुटो नबोल्नुहोस्। अब तपाईँले कसैलाई सल्लाह दिन सक्नुहुन्छ। कोही मान्छे एकदमै झुटो बोल्छ भने कसैले बिलिभ गर्यो तपाईँले चिनेको मान्छेले भने प्लिज don't believe हिम, कृपया उसलाई विश्वास नगर्नुहोस्। He always tells a lie, ऊ सधैँ झुटो बोल्छ।
He always tells a lie. सधैँ झुटो बोल्छ। हेर्नु त, अब तपाईले कसैलाई बच्चाहरूलाई सल्लाह दिनुहुन्छ, you should not tell a lie, okay? झुटो बोल्नु हुँदैन है त। You should not tell a lie, okay भन्नुहुन्छ कसैलाई। फेरि कसैलाई विश्वास दिलाउन भन्नुहुन्छ, I think you are telling a lie. मलाई लाग्छ तपाईँ झुटो बोलिरहनु भएको छ भन्यो भने तपाईँले I never tell a lie, म कहिले पनि झुटो बोल्दिनँ। I never tell a lie, म कहिल्यै पनि झुटो बोल्दिनँ। यसरी विश्वास दिलाउन पनि सकिन्छ। अब यो टेल अ लाई पढ्ने बित्तिकै टेल the truth भनेर पढ्नु भनेको चाहिँ एक अर्का बिचको सम्बन्ध हेरेर एकैचोटि दुईटा कुरा जान्ने हुनको लागि पढ्ने तरिका, यो पनि अङ्ग्रेजी भाषा सिक्नेमा एउटा उपयोगी तरिका हुन्छ। जस्तो तपाईले झुटो बोल्नु भनेको टेल अ लाई भन्ने सिक्नुभयो भने तपाईले आफैले सत्य बोल्नुलाई चाहिँ के भन्छ भनेर बुझिहाल्नुपर्छ। टेल the truth, सत्य बोल्नु, साँचो बोल्नु। Please tell the truth, कृपया सत्य बोल्नुहोस्, सही बोल्नुहोस्। I always tell the truth, म सधैँ साँचो बोल्छु। अब कसैलाई भन्नुहुन्छ you should tell the truth, तपाईले साँचो कुरा बोल्नुपर्छ है, सत्य बोल्नुपर्छ है। अब कसैले सत्य बोलिरहेको छैन भने, बोल्दैन भने, why don't you tell the truth, तपाई किन सत्य कुरा बताउनुहुन्न त? सत्य कुरा भनिदिनुहोस् न, अनि पो टेन्सन हुँदैन त। Why don't you tell the truth, तपाई किन सत्य कुरा भन्नुहुन्न, किन सत्य कुरा बताउनुहुन्न? What's the real thing? What's the real matter? Why don't you tell the truth? Please tell the truth. सत्य कुरा भन्नुहोस्, बताउनुहोस्। सरी। अब ऊ कहिले पनि सत्य कुरा बोल्दैन भन्दा चाहिँ he never tells the truth. He never tells the truth. उस कहिल्यै पनि सत्य कुरा बोल्दैन। कसैलाई तिमी त कहिल्यै सत्य बोल्दैनौ के? You never tell the truth. You always tell a lie. You never tell the truth. तिमी सधैँ झुटो बोल्छौ, कहिल्यै सत्य बोल्दैनौ। You always tell a lie. तिमी सधैँ झुटो बोल्छौ। You never tell the truth. तिमी कहिल्यै सत्य बोल्दैनौ। So I don't believe you. त्यसकारण म तिमीलाई विश्वास गर्दिन। I don't believe you. म तिमीलाई विश्वास गर्दिन भन्यो कसैले। Why? किन? You always tell a lie. तिमी सधैँ झुटो बोल्छौ। You never tell the truth. तिमी कहिले पनि सत्य बोल्दैनौ। Why don't you tell the truth? तिमी किन सत्य बोल्दैनौ भन्ने पनि हुन्छ। Why don't you tell the truth भनेको चाहिँ सल्लाह दिएको पनि हुन्छ है। फेरि यस्तो यस्तो भएको छ भन्नु कि नभन्नु भइरहेको बेला why don't you tell the truth, सत्य कुरा किन भन्दैनौ त, सत्य बताइदेऊ न भनेर सल्लाह दिएको पनि हुन सक्छ। You should tell the truth. तपाईले सत्य बोल्नुपर्छ। ओके, दुई खालको कुरा पढ्यौँ हामीले, tell a lie, tell the truth. अर्को पढ्यौँ मेन पार्ट वुड लाइक भन्ने। अब हेरौँ त फेरि यही टेल अ लाई र टेल the truth जस्तै गरेर लेन्ड र बरो भन्ने दुईटा शब्द एकैचोटि सिक्नुपर्छ, अनि मात्रै जान्ने हुन्छ। मैले धेरै भिडियोमा भनिसकेँ, तपाईँले कुनै वस्तु फिर्ता लिने गरी दिँदै हुनुहुन्छ भने गिभ प्रयोग हुँदैन, लेन्ड प्रयोग हुन्छ। ओके, अब यहाँनिर कसैले 20,000 मागिरहेछ। Could you lend me 20,000 rupees for a week? मलाई एक हप्ताको लागि 20,000 सापट्टि दिन सक्नुहुन्थ्यो कि? Could you lend me 20,000 rupees for a week? हेर्नु है, हजुरले मलाई एक हप्ताको लागि 20,000 सापट्टि दिन सक्नुहुन्थ्यो कि? Sorry, I don't have that much money. मसँग त्यति पैसा छैन। त्यति धेरै पैसा छैन भन्दा के भनिँदो रहेछ? I don't have that much money. त्यस्तो धेरै पैसा मसँग छैन अथवा त्यति धेरै पैसा मसँग छैन भन्दा I don't have that much money. मसँग त्यति धेरै पैसा छैन। Why do you need that much money? तिमीलाई किन त्यत्रो पैसा चाहियो भन्दा उसले कुनै सिरियस म्याटर बतायो भने okay, I am sorry to hear that. सुन्दाखेरि दुःख लाग्यो। I will try my best to lend you as much as I can. Try my best भनेको म सक्दो प्रयास गर्छु। I will try my best, म सक्दो प्रयास गर्नेछु। के को लागि? To lend you as much as I can. मैले जति धेरै सक्छु त्यति दिने सक्दो प्रयास गर्नेछु। 20,000 म भन्दिनँ, तर I will try my best to lend you as much money as I can. म जति बढी सक्छु त्यति नै तिमीलाई सापट्टि दिने सक्दो प्रयास गर्ने छु। अब लेन्ड भनेको सापट्टि दिनु हो भने सापट्टि लिनुलाई चाहिँ के भन्छ त? सापट्टि दिनु परेपछि सापट्टि लिनु पनि पढिहाल्नु पर्यो साथै। सत्य बोल्नु परेपछि झुटो बोल्नुलाई के भन्छ भनेर खोजिहाल्नु पर्यो। यो नै एउटा अङ्ग्रेजी सिक्ने टेक्निकमा पर्छ। बरो अरे, बरो भनेको सापट्टि लिनु। I really love reading books. I go to library and borrow different books every week. I really love reading books. म किताबहरू पढ्न साँच्चै मन पराउँछु। I go to library and borrow different books every week. Different books भनेको विभिन्न प्रकारका किताबहरू। एभ्री विक प्रत्येक हप्ता। I go to library and borrow, सापट्टि लिन्छु, पुर्याउने गरी, केही दिन पढेर लाने गरी, लगिदिने गरी भनेपछि बरो हुन्छ। I go to library and borrow different books every week. म प्रत्येक हप्ता लाइब्रेरी गएर विभिन्न प्रकारका किताबहरू ल्याउँछु, सापट्टि ल्याउँछु। I had economic problems. मेरो आर्थिक समस्याहरू थिए मसँग। So I borrowed some money from my friend. त्यसकारण मैले मेरो साथीबाट केही पैसा सापट्टि लिएँ। Borrowed. I had economic problems. मेरो आर्थिक समस्याहरू थिए मसँग। सो त्यसकारण I borrowed some money from my friend. मैले मेरो साथीबाट केही पैसा सापट्टि लिएँ। सापट्टि लिनुलाई बरो भन्दो रहेछ। Okay, next, how often. How often पनि भन्छ, how often पनि भन्छ। यो भनेको कतिपल्ट, कतिचोटि।
Okay? एले सोध्यो, how often do you go to the cinema? तपाईँ सिनेमा कतिचोटि जानुहुन्छ, कतिपल्ट जानुहुन्छ, कतिको जानुहुन्छ? यसको आन्सरमा चाहिँ यस्तै adverbs, time adverbs of frequency, once, twice, every day, never, sometimes, यसरी यसको आन्सर बन्छ। अब how often do you go to the cinema भन्दा कसैले भन्छ वान्स अ विक, हप्तामा एकचोटि भन्छ। कसैले भन्छ ट्वाइस अ मन्थ, महिनामा दुईचोटि भन्छ। कसैले भन्छ never, never, I never go to the cinema, म कहिले पनि सिनेमा जान्न भन्छ। I go to the cinema twice a month, म महिनामा दुईचोटि जान्छु भन्छ कसैले। कसैले I go to the cinema once a week, हप्तामा एकचोटि जान्छु भनेर भन्छ। फेरि एले सोध्यो, how often do you take a bath? तपाईँ कतिको नुहाउनुहुन्छ, कतिपल्ट नुहाउनुहुन्छ? वान्स अ डे, दिनमा एकचोटि। ट्वाइस अ डे, दिनमा दुईचोटि। वान्स अ विक, हप्तामा एकचोटि। Full sentence, I take a bath once a day, म दिनमा एकचोटि नुहाउँछु। I take a bath twice a day, म दिनमा दुईचोटि नुहाउँछु। I take a bath once a week, हप्तामा एकचोटि नुहाउँछु। यो हाउ अफनको कुरा यो भयो। हेर्नु है, कुनै पनि एउटा पार्टलाई लिने, त्यो पार्टबाट के के बनिन्छ अङ्ग्रेजीमा त्यो कुराहरू सिक्ने। यसलाई चाहिँ मेन पार्ट, मेन वर्ड्सहरू तान्ने, त्यहाँबाट अङ्ग्रेजी सिक्ने। अब अर्को आयो, हेर्नु है, ल्याङ्ग्वेज फङ्सन भनिन्छ यसलाई। फङ्सनको लागि डिफ्रेन्ट स्ट्रक्चर्सहरू जान्ने। जस्तै कसैलाई यसो नगर, यसो नगर्नुहोस् भन्नलाई कुनै ठुलो इङ्ग्लिस चाहिँदैन। डन्ट भन्ने, भर्ब वान जोडिदिने। नजा भन्दा don't go, नखाऊ भन्दा don't it है। अब नखेल don't play, नहेर don't see, don't look, नछौ don't touch. Okay, यसरी डन्टमा V1 जोड्ने। जस्तै यहाँ हेरौँ त, don't go swimming alone, एक्लै पौडी खेल्न नजाऊ। Don't go swimming alone. Okay. Don't watch TV for a long time, धेरै बेर टिभी नहेर बच्चाहरूलाई भन्नुहुन्छ। Don't go swimming alone, okay भन्ने। Don't watch TV for a long time, धेरै बेर टिभी नहेर भन्ने। Don't waste your time, समय खेर नफाल। वेस्ट गर्नु भनेको खेर फाल्नु। अब कसैले अनावश्यक कुराहरू पोस्ट गरिरहेको छ भने don't post unnecessary pictures, okay भनिदिने। Don't post unnecessary pictures. Don't write unnecessary status, अनावश्यक स्ट्याटस नलेख। Don't post unnecessary pictures, आवश्यक नहुने चिजहरू पोस्ट नगर, पिक्चरहरू पोस्ट नगर। ओके, यसो नगर भन्ने बित्तिकै डन्टमा V1 आउँछ। ठुलो मान्छेलाई भन्नु पर्यो भने प्लिज लगाइदिने, सकिगयो। Daddy, please don't go swimming alone. बुवा, हजुर स्विमिङ एक्लै नजानुहोस्। Daddy, please don't go swimming alone. Mummy, Please don't watch TV for a long time. आमा, धेरै बेर टिभी नहेर्नुहोस्। अब भाइ छ, Brother, don't waste your time, do your homework. Homework गर, टाइम वेस्ट नगर, खेर नफाल भन्ने। अर्को छ, कसैलाई जान्छौ, खान्छौ, चिन्छौ यसरी सोध्नु पर्यो भने, अथवा जानुहुन्छ, खानुहुन्छ भने पनि, जान्छौ खान्छौ भने पनि, जान्छस् खान्छस् भने पनि अङ्ग्रेजीमा एउटै हुन्छ, do you भन्ने भगवान लगाइदिइहाल्ने। जस्तो खेल्छौ भन्दा do you play भन्ने, चिन्छौ भन्दा do you know भन्ने, मन पराउँछौ भन्दा do you like भन्ने। यसरी यसको इक्जाम्पल्सहरू, खान्छौ, do you eat meat, तिमी मासु खान्छौ, तपाईँ मासु खानुहुन्छ पनि यही हो। Do you know me, मलाई चिन्नुहुन्छ, मलाई चिन्छौ। Ram, do you play the guitar, तिमी गिटार बजाउँछौ। अब कोही नौलो मान्छे बसिरहेछ, सरी, अब तास खेल्न लाग्दैछन् अरे, ल तिहारको बेला हुनसक्छ। अब त्यो मान्छेलाई त सिधै do you play cards भन्दा त अलिक नराम्रो हुन्छ भनेर एक्सक्युज मी भन्ने, यस प्लिज भन्छ नि। Do you play cards, हजुर तास खेल्नुहुन्छ। आखिरी खेल्छौ भनेको हो, do you चाहिँ लाग्छ, भगवान लाग्छ। Do you play cards भयो। ओके, अब तिमी पत्रिका पढ्छौ भन्दा do you read भइगयो सिधै। Do you read a newspaper? Okay, अब तिमी दुध हालेको चिया मन पराउँछौ भन्दा मन पराउँछौ भन्ने बित्तिकै do you like भइहाल्यो। Do you like milk tea? Do you like black tea? तिमी ब्ल्याक टी मन पराउँछौ, मिल्क टी मन पराउँछौ। तिमी मर्निङ वक जान्छौ भन्दा do you go morning walk? जेमा पनि यसो गर्छौ भन्नु पर्यो भने सिधै do you भन्न चाहिँ नबिर्सिने, भगवान लगाइदिने। ओके, गीत गाउँछौ भन्दा do you sing भइहाल्यो। Do you sing a song? तिमी गीत गाउँछौ, तपाईँ गीत गाउनुहुन्छ। Do Yuma V1। सिधै अङ्ग्रेजी जान्ने हुन्छ योबाट, विश्वास चाहिँ हुनुपर्छ। कसैलाई गयौ, खायौ, किन्यौ, लेख्यौ, बोल्यौ, देख्यौ भन्नु पर्यो भने जब यो खायौ, गयौ, आयौ भने यौ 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 आउँछ, did you भन्ने V1 लगाइदिइहाल्ने। गयौ, did you go, खायौ, did you eat, खेल्यौ, did you play, तिर्यौ त, did you pay, किन्यौ, did you buy, बेच्यौ, did you sell, देख्यौ, did you see. यसरी सिधै अङ्ग्रेजीमा प्रवेश गर्न सकिन्छ। अब रामलाई तपाईँले तिमी कलेज गयौ भन्नु पर्यो भने गयौ खायौ भन्ने बित्तिकै did you हुन्छ, V1 हुन्छ। Ram, did you go to college? तिमी कलेज गयौ भइहाल्यो। Did you buy a bike? तिमीले बाइक किन्यौ त? Did you see my son? मेरो छोरालाई देख्यौ? Did you join English class? तिमी अङ्ग्रेजी क्लासमा भर्ना भयौ त? जोइन गर्यौ त? ओके, now मैले अहिलेसम्म एक्सप्लेन गर्दै गर्दै भने अब म सरासर भन्छु है। वुड लाइक मिन्स Want, चाहनु। तपाईँ अगाडि गएर परिचय दिन लाग्दै हुनुहुन्छ। Hello everybody, good afternoon. I would like to give my introduction. म मेरो परिचय दिन चाहन्छु। I would like to know about you. I would like to join football team. I would like to apply for the job. Would like. Tell a lie. झुटो बोल्नु। Please don't tell a lie. Why are you telling a lie? Please don't believe him. He always tells a lie. You should not tell a lie. I never tell a lie. Tell the truth. सत्य बोल्नु। Please tell the truth. I always tell the truth. You should tell the truth. Why don't you tell the truth? Lend. Could you lend me 20,000 rupees for a week? Sorry, I don't have that much money. I will try my best to lend you as much money as I can. Borrow, सापटी लिनु। I really love reading books. I go to library and borrow different books every week. I had some economic problems, so I borrowed some money from my friend. How often? कतिपल्ट। How often do you go to the cinema? Once a week. How often do you take a bath? Twice a day. Don't you go swimming? Sorry. Don't go swimming alone. Don't watch TV for a long time. Don't waste your time. Don't post unnecessary pictures. Do you eat meat? Do you know me? Do you play the guitar? Do you play cards? Did you go to college? Did you buy a bike? Did you see my son? Did you join English class? Okay, that's the end of this short video. हजुरलाई यो भिडियो मन पर्यो भने र यस्तै अरू भिडियोहरू पनि हेर्नको लागि भिडियो सब्स्क्राइब गर्न नभुल्नुहोला र यो मेरो मैले जानेका सिकेका कुराहरू मैले सेयर गरिराखेको छु। धेरैभन्दा धेरै साथीहरू भएकोमा पुर्याउनको लागि सेयर गरिदिनु होला, कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you for watching this video. See you next time. Bye bye.